नमस्कार, म एडी भण्डारी। आजको विषयवस्तु साँझको समयमा यी 5 कार्य गर्नाले तपाईको घरमा रोग र दोष मात्रै भित्रिन्छ। त्यसकारण सन्ध्याकालमा यी 5 कार्य वर्जित छ है। साँच्चीकै भनौँ, आज कुनै त्यस्तो एउटा घर छैन जुन घरमा बिरामी मान्छे नहोस्। आज त्यस्तो कुनै घर छैन जसलाई अस्पताल नगइएको नलगिएको होस्। यो रोगले हरेक घरमा आफ्नो प्रभाव र रवाफ जमाइरहेको छ। किन जमाइरहेको छ त? विभिन्न प्रकारका दोषहरूको प्रवेश हरेक घरमा भइरहेको छ। यसका पछाडि केही कारणहरू छन् जुन कारणले यस्तो भइरहेको छ। बिना कारण त यस्तो पक्कै पनि भएन। छन् केही कारणहरू। साँझको समयमा हामीबाट हुने गरेका केही त्यस्ता गल्तीहरू जुन कारणले तपाईँ हाम्रो घरमा रोग र दोषको भय रहिरहेको छ। तपाईँ र हाम्रो घरमा रोग र दोष भित्रिरहेको छ। घरको एउटा सदस्यलाई उपचार गर्यो, बल्ल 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 ल्यायो, फेरि अर्को बिरामी भइदिन्छ। यस्तो समस्याले जीवनमा न उन्नति भएको छ, न प्रगति भएको छ, न सुख भएको छ, न सन्तुष्टि भएको छ। यस्तो समस्या कोही कसैको घरमा नआओस् भन्नका लागि तपाईले साँझको समयमा सन्ध्याकालमा यी 5 कार्य वर्जित छ। नम्बर 1, सन्ध्याकाल भन्ने बित्तिकै घाम अस्ताउने बेलाको समय र घाम अस्ताउने बित्तिकैको समय, यो समयमा भोजन नगर्नुस्, आहार नगर्नुस्। सन्ध्याकालमा भोजन गर्दा कि सन्ध्या टारेर गर्नुस् कि सन्ध्या अगाडि गर्नुस्। साँझको समयको भोजनले हाम्रो शरीरमा कुनै पनि हिसाबले सकारात्मक प्रभाव दिन सक्दै सक्दैन। साँझको समय घरमा दीपक जलाउने समय हो, दीप प्रज्वलनको समय हो। साँझको समय भनेको भगवानको आराधनाको समय हो। यो समयमा गरेको भोजन विषतुल्य हुन्छ भन्छ शास्त्रले त, जसका कारणले हाम्रो घर र परिवारको स्वास्थ्यमा ठुलो दोष उत्पन्न हुन्छ। मेरो प्यारे हजुर, यी कार्यहरू नगर्नुहोला। साँझको समयको भोजन हाम्रो स्वास्थ्यका लागि फाइदाजनक हुँदैन। नम्बर 2, साँझको समयमा गर्न नहुने अर्को कार्य मैथुन अर्थात् भोगविलासको कार्य। साँझको समयमा मैथुन कार्य पनि वर्जित भनेको छ। यो समयमा भगवान पृथ्वी भ्रमणमा निस्कने समय हो। साँझको समयमा पृथ्वीवासीहरूको हालत के छ त भनेर भगवान पृथ्वी भ्रमण गर्ने समय हो। लक्ष्मी घरमा प्रवेश गर्ने समय हो। यो समयमा मैथुन कार्य वर्जित छ, समागम कार्य वर्जित छ, श्रीमान श्रीमतीको सम्बन्ध वर्जित छ। शारीरिक सम्पर्क यानि कि सहवास टाढा राख्नु सन्ध्याकालमा, यो बहुत महत्त्वपूर्ण कुरा हो। यो समयमा गरिने यौन क्रीडाले पनि घरमा कहिल्यै सुख र खुसी भित्रँदैन, घरमा कहिल्यै पनि सकारात्मक ऊर्जाको सञ्चार हुँदैन। र यदि यो समयमा कोही कसैले कुनै दम्पतिले शारीरिक सम्पर्क गरे र यो समयमा गर्भ रहन गयो र सन्तानको जन्म भयो भने त्यस्तो सन्तान राक्षसी सन्तानको जन्म हुनेछ। सन्ध्याकालमा मैथुन कार्य गरेर जन्मिएको सन्तान कहिल्यै पनि सकारात्मक सोचको हुँदैन, कहिल्यै पनि देवतुल शक्तिको हुँदैन, नकारात्मक सोचको हुन जान्छ। त्यसकारण सन्ध्याकालमा यो कार्य नगर्नुहोला। नम्बर 3, सन्ध्याकालमा गर्न नहुने अर्को कार्य भनेको निन्द्रा। साँझको समयमा जस्तो स्थिति आए पनि नसुत्नुहोस्। साँझको निन्द्रा काल बराबर भनिन्छ, मृत्यु सराबर भनिन्छ। साँझको समयमा सुत्नुलाई राम्रो मानिँदै मानिँदैन। तपाईँ बिरामी नै भए पनि उठ्न बस्न सक्ने अवस्थाको हुनुहुन्छ भने उठेर यसो अडेस लाएर, होइन, उठेर यसो दुई चार पाइला हिँडेर भए पनि बस्नुहोस्। कृपया सन्ध्याकालमा नसुत्नुहोस्। हाम्रा बडा पुरानाहरूले पनि भन्नुहुन्छ नि, साँझको बेला सुत्नुहुन्न भनेर। हो, यो समयमा निन्द्रा वर्जित छ भनेको छ, बुझ्नुभयो नि? कृपया यो गल्ती पनि नगर्नुहोला। नम्बर 4, साँझको समयमा विद्यार्थीले अध्ययन पनि गर्नु हुँदैन भनिन्छ। यो शास्त्रमा वर्जित गरिएको हो। साँझको समयमा गरेको भोजनले शरीरमा रोग व्याधि उत्पन्न गर्छ।
आहारम जायति व्याधि मैथुना कुल राक्षसी। सन्ध्याको समयमा खाएको भोजनले हाम्रो जीवनका लागि कमजोरी ल्याउँछ, रोगको कारण बन्छ। सन्ध्याकालमा गरेको भोग अथवा मैथुन कार्यले, सहवासले जन्मेको सन्तान पूर्ण रूपले राक्षस कहलिन्छ, राक्षसी प्रवृत्तिको सन्तान जन्मिन्छ। सन्ध्याकालमा गरेको मैथुन पनि उपयुक्त होइन भनेर भनेको सन्दर्भ मैले तपाईलाई सेयर गरिसकेँ मेरो प्यारे महोदय। त्यसै गरी खराब गुण लिएर जन्मिन्छ सन्ध्याकालको सहवासबाट जन्मिएको सन्तान। अर्को कुरा, जसको घरमा बाथरुम अथवा धारा इनार छेउमा कपडा भिजाएर राख्ने चलन हुन्छ, ए भोलि धुउँला भनेर मोजा भिजायो त्यहीँ राखिदियो, भित्री वस्त्रहरू हैन अफिसबाट आएको कपडा त्यहीँ भिजायो राखिदियो। यो कार्य सन्ध्याकालमा लुगा कपडा लत्ता भिजाएर राख्ने बानी कोही कसैले पनि नगर्नुहोला, जसको कारण साँझको समयमा कपडा भिजाएर छोड्ने बानी राम्रो हुँदै होइन। दिउँसो भिजाएर रातिसम्म त्यही हालतमा राख्ने वा अन्य कुनै कारणले भिजेको भिजाएका कपडाहरू रहनु पनि रोगको कारण मानिन्छ। तपाईलाई विश्वास लागेन भने प्रयोग गरेर हेर्नुहोस्। प्रयोग गर्नु छैन, जान्नु सुन्नु छैन, अनि बोल्न चाहिँ अगाडि अगाडि आउने अहिलेको पुस्ताहरू हुनुहुन्छ। कृपया प्रयोग गरेर हेर्नुहोस्। साँझको समय 2-4 पटक तपाईँले कपडा भिजाएर राख्नुहोस् र आफ्नो जीवनमा आएको परिवर्तन हेर्नुहोस्, अनि मात्रै भन्नुहोला। यसरी कपडा भिजाएर छोड्ने राख्ने गर्नाले पनि के हुन्छ त भन्दा तपाईको आम्दानीको हिस्सा औषधिमा खर्च हुन्छ भनेर भनेको छ। घरमा रोग भित्रिन्छ, नकारात्मक ऊर्जाको प्रवेश त्यही भिजाएको कपडा हुँदै तपाईको शरीरसम्म आउँछ भनिन्छ। दिनका दिन कपडा भिजाएर राख्ने बानी पनि एकदम खराब बानीमा गणना हुन्छ, यसले रोग निम्त्याउँछ। कृपया यो नगर्नुहोला। सन्ध्याको समयमा कहिल्यै पनि कपडा धुनु हुँदैन। साँझको समयमा कपडा धुनुलाई पनि रोगको कारण मानिन्छ। तसर्थ साँझमा कपडा कृपया नधुनुहोला। अर्को महत्त्वपूर्ण कुरा, बिर्सन नहुने कुरा, कहिल्यै पनि साँझको समयमा मात्र होइन, कहिल्यै पनि बिस्तारामा बसेर भोजन नगर्नुहोला, ओछ्यानमा बसेर भोजन नगर्नुहोला। जतिसुकै बिरामी भए पनि तपाईँ सकेसम्म आफ्नो बिस्तारामा बसेर भोजन नगर्नुहोस्। भगवानले कसैलाई पनि यस्तो दिन नदिउन् कि जसलाई आफू सुत्ने ओछ्यानमै बसेर खाना खानु परोस्। यो भनिन्छ, बुढा पुरानाहरूले भन्ने गर्नुहुन्छ अझै पनि, कहिल्यै कसैको जीवनमा यस्तो दिन नआओस् जो आफू सुत्ने ओछ्यानमा बसेर खानु परोस्। भोजन भूमिमा टेकेर गर्नुहोस्। जहिले पनि भोजन गर्दा भूमिमा टेकेर गर्नुहोस्। अहिलेको हामी भिआइपी मान्छेहरूलाई त यो कुरा नपच्न सक्छ, तर भूमि छोएर गरेको भोजन बहुत महत्त्वपूर्ण हुन्छ। सुविधाको प्रयोग गर्न सक्नुहुन्छ, तर ओछ्यान होइन। अचेलका युवा युवतीहरू चाउचाउ चटपटे लिएर ओछ्यानमै पल्टेर खान्छन्। नगर्नुहोस् यस्तो। भोजन बिस्तारामा कहिल्यै पनि गर्न हुँदैन। बहुत महत्त्वपूर्ण कुरा हो यो। र अन्तिम र बहुत सुन्दर कुरा बताउँछु अब तपाईँलाई। तपाईँको घरमा ठाउँ ठाउँमा औषधि कहिल्यै पनि नराख्नुहोस्। जुन घरमा विभिन्न ठाउँमा बैठक कोठामा गयो बाको औषधि छ, भान्सामा गयो अर्को औषधि छ, हैन? यसरी औषधिका ट्याब्लेटहरू ठाउँ ठाउँमा राख्ने, बेडरुममा पनि डेली खाने दबाई छ, यस्तो कहिल्यै नगर्नुहोस्। यसले घरलाई रोगबाट कहिल्यै पनि मुक्ति दिँदैन। भान्सा कोठामा एकजना बिरामीको औषधि छ, अर्को सुत्ने कोठामा अर्को बिरामीको औषधि छ, अर्को कोठामा, यसरी प्रत्येक कोठामा औषधि राख्ने बानी हुन्छ। नभए एउटा रोगको औषधि एउटा कोठामा, अर्को रोगको औषधि अर्को कोठामा राख्ने बानी हुन्छ। कृपया यो बानीले घरमा कहिल्यै पनि रोग मुक्ति हुँदैन, रोग व्याधि भित्रन्छ। साँझको समयमा भोजन गर्नु रोगको कारण, साँझको समयमा कपडा धुनु रोगको कारण, भिजेको वस्त्र साँझमा राख्नु, साँझ टारेर राख्नु रोगको कारण र घरको स्थान स्थानमा औषधि रहनु रोगको कारण, बिस्तारामा सुतेर भोजन गर्नु रोगको कारण मानेर शास्त्रमा बताएको सन्दर्भ आज मैले तपाईलाई सेयर गरेको छु। यी कार्यबाट टाढा रहनुहोस्। यी कार्यले हामीलाई कुनै पनि प्रकारको फाइदा दिँदैन मेरो प्यारे महोदय, विचार गर्नुहोस्। अर्को कुरा, तपाईले जुन टेबलमा बसेर काम गर्नुहुन्छ, जुन कर्मबाट तपाईले धन प्राप्तिको अपेक्षा राख्नुहुन्छ, लक्ष्मी प्राप्तिको अपेक्षा राख्नुहुन्छ नि तपाईले, त्यो टेबलमा बसेर, त्यो चेयरमा बसेर अथवा काम गर्ने स्थल पैसासँग सम्बन्धित, धन पैसासँग सम्बन्धित आफ्नो व्यापार, व्यवसाय, उद्योग अथवा आफ्नो काउन्टरसँग जोडेर कहिल्यै पनि भोजन नगर्नुहोस्। यसले पनि राम्रो गर्दैन। छोड्नुहोस् यो बानी, यो बानी पनि हितकर हुँदै होइन, तपाईको सह बस्दैन है। जाँदा जाँदै यो कुरा भने र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ भेट्ने बाचा गरे र बिदा हुन्छु। जय होस्।